त्यहाँ ढेँडो आइरहेको छ, कुद्दैछ, तपाईँहरूले देख्नुभयो कि नै? ऊ तल गएर बसिरहेछ, अघि पनि सबै खाइदियो। तल जुमै अन्त्य भयो। यताबाट नि हेरौँ, यहाँ फलेछ, यहाँ पनि फलेको छ, उता पर पर पनि फलेको छ। कुबिन्डो कि के भन्छ यसलाई। ल हजुरहरूलाई आजको अर्को नयाँ भिडियोमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म मेरो पुरानो गाउँतिर, मेरो पुरानो घरतिर आइपुगेको छु। अनि आज चाहिँ मेरो चाहिँ यहाँ अब कामहरू थुप्रै छ, सुपारीहरू गोड्ने, कोलाहरू भेला पार्ने, अन्य थुप्रै कामहरू छ। त्यही भएर म चाहिँ आएको छु। अनि पानी पनि परिरहेछ। हिजो अस्तितिर चाहिँ अब 2-4 दिन घाम लाग्यो, त्यही भएर चाहिँ यता फेरि पनि पानी पर्न थाल्यो। एकदमै गर्मी गर्मी पनि छ, त्यही भएर म चाहिँ अब यहाँ आएको छु। यहाँ कामहरू छ मेरो थुप्रै। यहाँ विशेष गरी केराहरू छिपेको रहेछ अनि ढेँडो बाँदरले खान्छ कि यहाँ चाहिँ अब तपाईँलाई थाहा छँदैछ, मैले जानकारी दिइसकेको छु। ढेँडो बाँदर एकदमै लाग्ने ठाउँ हो यो, त्यही भएर यहाँ केराहरू भेला पार्नु छ। सुपारीहरूमा चाहिँ अब गोड्नु पर्ने छ। गोड्ने भन्दाखेरि अब सुरुमा चाहिँ यो विषादी छर्नु पर्यो भन्ने लागेको छ। अब गोड्नका लागि अब त्यो धेरै गाह्रो हुने, अनि विषादी छरेपछि झार मर्ने, विषादी छरिसके पछाडि चाहिँ अब हप्ता 10 दिनमा झारहरू केही सुक्छ, बाँकी रहेकालाई गोड्ने भनेर म चाहिँ आएको छु यहाँ चाहिँ। अनि मेरो सामानहरू यहाँ छ, मेरो झार मार्ने सामानहरू, मैले दबाईहरू, त्यो विषादी, दबाई भन्दा त अब फेरि अर्कै होला, विषादी छर्ने मेरो सामानहरू यी पनि बिग्रिरहेछ अलिअलि। यहाँबाट चाहिँ ठ्याक्कै अब विषादी छर्ने हो ठ्याक्कसँगले यो छ। अनि त्यही हो काम मेरो यहाँ त्यस्तै त्यस्तै छ सुपारी बारीतिर। मैले चाहिँ अब अघि फेरि अब त्यो भिडियो चाहिँ बनाउन पाइनँ, विषादीहरू छरेको। अन्त सुपारीको बोटहरू छ मेरो यो तल तल थुप्रै छ। म सुपारी बारी अलिकति घुमाउनु पर्यो हजुरहरूलाई। मैले चाहिँ अब विषादी छरिसकेँ अघि नै, अस्ति पनि अलिकति छरेको थिएँ। यस्तो छ सुपारीहरू। सुपारीहरू यतातिर मैले विषादी छरिसकेँ, विषादी छरिसकेँ। त्यहाँ ढेँडो आइरहेको छ, कुद्दैछ, तपाईँहरूले देख्नुभयो कि नै? ऊ तल गएर बसिरहेछ, अघि पनि सबै खाइदियो। तल जुमै अन्त्य भयो। त्यहाँ तल बसिरहेछ ढेँडो। यता चाहिँ मैले सुपारी बारेर तल तल रुखतिर उफ्रिँदैछ, तल रुखमा रहेछ थुप्रो। यस्तो छ कि यहाँ ढेँडो बाँदरहरू। ओइ ओइ ओइ, तल रुखमा रहेछ। यसरी खाइदिन्छ के सबै बार बिरुवाहरू खाएर भाँचेर केराहरू खाएर। ओइ त्यो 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 देख्नुभयो नि, बाँदरहरू पनि अघि त्यतै थियो, अहिले चाहिँ ढेँडो मात्रै छ, कता चाहिँ गएछ। यस्तो हालत छ। अनि यहाँ चाहिँ अब केही राख्दैन, यो सुपारीहरू पनि खान्छ कि क्या हो जस्तो छ। तल तल सुपारी बारी छ। यहाँ चाहिँ अस्ति मैले झार अलिकति मारेँ, अनि यता तल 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 चाहिँ आज अघि नै विषादी छर्किसकेको छु मैले। केराहरू यतातिर ढालेँ अघि नै, अनि भेला पारिसकेको छु केराहरू पनि। अनि अब त्यही छ। अब यता म चाहिँ खास गरी अब यही यसो बार बिरुवाहरू हेरचाह गर्नका लागि आइरहेको छु पुरानो गाउँमा, पुरानो घरमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ? राम्रो लाग्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने। अनि राम्रो लाग्दैन भने चाहिँ सुधार्ने उपायहरू कमेन्टमा लेखिदिनु होला भन्ने अनुरोध पनि गर्छु। हजुरहरूलाई अनुरोध गर्छु। मैले मेरो बारीतिर पनि देखाइहालेँ अलिअलि। अब तल तल त जान अल्छी लागिरहेछ मलाई अहिले। अघि त्यो विषादी हान्दा एकदमै गलियो के, त्यत्रो भारी बोकेर 20-22 किलोको भारी बोकेर बारीभरि घुम्दा त नि परान गएको परान गएको। त्यही भएर आजको भिडियो चाहिँ यस्तै यस्तै छ। अब यतातिर मेरो त सबै यस्तो छ, घरहरू सबै भत्किसकेको छ। यस्ताहरू यतातिर पनि फलिरहेछ, यस्ता चिजहरू पनि फलेको छ। यतातिर पनि थुप्रै फलिरहेछ होला, तल तल फलेको छ, थुप्रै फल। यताबाट नि हेरौँ, यहाँ फलेछ, यहाँ पनि फलेको छ, उता पर पर पनि फलेको छ। कुबिन्डो, कुबिन्डो कि के भन्छ यसलाई, कुबिन्डो होला। तरकारी सरकारी खाना हुन्छ। यहाँ पनि रहेछ, थुप्रै फलिरहेछ, अब अझै फल्छ होला। अनि रुद्राक्षको दाना पनि फल्यो। त्यही अब विशेष देखाउने कुरा खासै केही छैन। भिडियो अब राम्रो ट्राभल भ्लगहरू बनाउन पाएको छैन, यही चाहिँ यस्तै यस्तै कामले व्यस्तताले गर्दा बर्खा पनि छ, कतै घुम्न पनि पाइँदैन, अब व्यस्तता पनि छ। अनि त्यही भएर अब यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई देखाउँदैछु। भिडियो राम्रो लाग्छ कि लाग्दैन कमेन्ट गर्नुहोला हजुरहरू सबैजनालाई यो अनुरोध गर्छु। अनि त्यही अघि मैले अब केराहरू काटिसकेँ, ढेँडो बाँदरले खाइहालेछ, एक दुईवटा चाहिँ अब छ, अघि पनि देखाएको छु मैले। अनि यहाँ फेरि पनि हेरौँ, केरा चाहिँ त्यो चाहिँ काटेको छु मैले। अनि ऊ यसरी ढेँडोले पनि खाएछ, कालाले पनि खाएछ पाकेको। अनि यति नै भेला पारेँ मैले, अब बाँकी यति नै छ, अरू छैन, सबै ढेँडोले खाइहाल्यो। अब यस्तै यस्तै छ मेरो। अनि ल साथीहरू, अब आजको भिडियो यति नै। अब भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउँदो दिनमा रमाइलो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। अन्य ट्राभल भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानल भिजिट गरेर हेर्दै गर्नुहोला। थुप्रै रमाइलो ट्राभल भ्लगहरू छ च्यानलमा, च्यानल भिजिट गरेर हेर्दै गर्नुहोला। आउँदो दिनमा राम्रो ट्राभल भ्लग जानकारीमूलक भिडियोहरू बनाउने नै छु केही समय पछाडि। अब अहिलेलाई चाहिँ यस्तै यस्तै छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला भन्ने अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त हजुरहरूलाई नमस्ते, जय नेपाल।